सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो शक्तिको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो आजको जीवनलाई पुरै बदलिदिएको छ। त्यो हो सूचना। यो भनाइ त हामीले पहिलेदेखि नै सुन्दै आएका हौँ, होइन त? तर आजको समयमा यसको महत्व सायद कहिल्यै यति धेरै थिएन। साँच्चै भन्नुपर्दा हाम्रो यो नयाँ युगको मूल मन्त्र नै यही बनेको छ। त्यसो भए आउनुहोस् अलि गहिराईमा गएर हेरौँ कसरी शक्ति र सम्पत्ति भन्ने शब्दको अर्थ नै पुरै बदलिएको छ। पहिलेको जमाना कस्तो थियो जहाँ धन सम्पत्ति भनेको जमिन, कारखाना अथवा हातले छुन सकिने चिजहरू हुन्थे। तर अहिले जमाना फेरिएको छ। आज हामी एउटा यस्तो संसारमा छौँ जहाँ सबैभन्दा ठूलो शक्ति भनेको डाटा अर्थात् तथ्याङ्कको अदृश्य प्रवाह हो। अब सूचनाको बारेमा एउटा गजबको कुरा के छ भने नि, यो अरू कुनै पनि वस्तु जस्तो होइन। जस्तै एउटा स्याउ कसैसँग बाँड्यो भने त्यो घट्छ, होइन? तर सूचना जति बाँड्यो यो घट्नुको सट्टा झन बढ्छ, दिने र लिने दुवैसँग रहन्छ। यही नयाँ वास्तविकतालाई विज्ञहरूले सूचना समाज वा इन्फर्मेसन सोसाइटी भन्ने नाम दिएका छन्। यो यस्तो समाज हो जहाँ डाटा भनेको खालि एक अर्कालाई पठाउने सन्देश मात्रै होइन, बरु यो त विकासको मुख्य इन्जिन, मुख्य चालक नै हो। अनि सूचनाको यही बाढीले हामी सबैलाई यसरी जोडेको छ कि जुन पहिले सायद कल्पना पनि गर्न सकिँदैनथ्यो। आज हामी सबै एउटा विशाल विश्वव्यापी सञ्जालको हिस्सा बनेका छौँ जहाँ एक अर्कामाथि निर्भरता निकै बढेको छ। यो सुन्दा अचम्म लाग्न सक्छ, तर प्रविधिकै कारणले गर्दा आज हामी मानव इतिहासमा अहिलेसम्मकै सबैभन्दा धेरै एकअर्कासँग अन्तर्क्रिया गरिरहेका छौँ। आज अमेरिकामा भएको मान्छे र नेपालमा भएको मान्छेबीच कुरा गर्न दूरी र समयले छेक्दैन। यो विश्वव्यापी निर्भरता कस्तो छ भनेर बुझ्न एउटा सानो उदाहरण हेरौँ। हामीले लगाउने कुनै कपडा, त्यसको डिजाइन एउटा देशमा हुन्छ, कपडा अर्कै देशमा काटिन्छ, सिलाउने काम तेस्रो देशमा हुन्छ अनि ब्रान्डिङ र प्याकेजिङ चौथो देशमा। सोच्नुहोस् त, यसको मतलब के हो भने कुनै एउटा ठाउँमा सानो गडबडी भयो भने पनि त्यसको असर पुरै संसारमा पर्छ। तर यो जुन परिवर्तनको लहर आएको छ नि, यसका दुईवटा पाटा छन्। एउटा पाटोले हामीलाई गजबका अवसरहरू दिएको छ, तर अर्को पाटोले त्यति नै गम्भीर चुनौतीहरू पनि सँगै लिएर आएको छ। एकातिर हेर्ने हो भने प्रविधिले गर्दा घरमै बसेर संसारकै उत्कृष्ट विश्वविद्यालयमा पढ्न सकिन्छ वा डाक्टरसँग सल्लाह लिन सकिन्छ, कति राम्रो कुरा। तर अर्कोतर्फ यसले समाजमा खाडल पनि बढाएको छ। कसैसँग इन्टरनेट छ, कसैसँग छैन। हाम्रो निजी जानकारी कति सुरक्षित छ भन्ने प्रश्न उठेको छ अनि मिसिनले काम गर्न थालेपछि मान्छेको जागिर के होला भन्ने डर पनि छ। भनेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के देखियो भने आज हामी एकैसाथ दुईटा संसारमा बाँचिरहेका छौँ। एउटा हाम्रो रियल वर्ल्ड, भौतिक संसार, अनि अर्को हाम्रो भर्चुअल वर्ल्ड यानि डिजिटल संसार। र यो दुई संसारबीच कसरी तालमेल मिलाउने भन्ने कुरा हामी अझै सिक्दैछौँ। अब अलिकति अगाडि बढौँ। यो सूचनाको लहरले हाम्रो समाज, हाम्रो संस्कृति र हामी को हौँ भन्ने कुरालाई नै कसरी भित्रैदेखि बदलिरहेको छ, यसबारे कुरा गरौँ। पहिले पहिले हाम्रो सोच, हाम्रो व्यवहार कसले सिकाउँथ्यो? परिवारले, स्कुलले, समाजले। तर आज 24 घण्टा चल्ने मिडिया र सामाजिक सञ्जालले यो भूमिका लिइरहेका छन्। उनीहरूले नै हाम्रो सोचलाई धेरै हदसम्म आकार दिइरहेका छन्। यसले गर्दा एउटा रमाइलो स्थिति सृजना भएको छ। एकातिर संसारभरका विचार र संस्कृतिहरू मिसिँदैछन्, अर्कोतिर हाम्रो आफ्नै परम्परा कसरी जोगाउने भन्ने चिन्ता पनि छ। जस्तै हाम्रै चाडपर्वहरू हेरौँ न, मनाउने तरिकामा कति नयाँ नयाँ चलनहरू भित्रिएका छन्। अब परम्परा र आधुनिकताबीच सन्तुलन खोज्नु एउटा चुनौती बनेको छ। त्यसो भए सूचनाको यो युगमा हाम्रो भविष्य कस्तो होला त? हामीले बुझ्नुपर्ने कुरा के हो भने यो लहर प्रविधिको मात्र होइन, यो हाम्रो समाज, हाम्रो सम्बन्ध र हाम्रो आउने भविष्यबारे हो। अब हामीले यी अवसरहरूलाई कसरी उपयोग गर्छौं र चुनौतीहरूलाई कसरी सामना गर्छौं, त्यसैले नै हाम्रो भोलिको संसार कस्तो बन्छ भन्ने कुराको निर्धारण गर्नेछ।